मिडियममा ट्रान्सभर्स वेभको प्रोपागेसन हुँदैछ भने, कुनै मिडियममा ट्रान्सभर्स वेभको प्रोपागेसन हुँदैछ, मानौ एउटा डोरीमै हुँदैछ, डोरीमा त ट्रान्सभर्स वेभ जेनेरेट गर्नु एकदम सजिलो छ। एउटा लामो डोरी लिने, डोरीको एउटा इन्ड हातमा यसरी समात्ने र यसलाई जब अप एन्ड डाउन तिमी सेक गर्छौ त डोरीमा ट्रान्सभर्स वेभ अगाडि बढ्दै गरेको तिमी पाउँछौ। यसरी कुनै मिडियममा ट्रान्सभर्स वेभ जाँदै गरेको ट्रान्सभर्स वेभको तिमीले फोटो खिच्यौ भने, जब तिमी फोटो खिच्छौ जुन टाइममा, त फोटो कस्तो देखिन्छ? त फोटो यस्तो केही देखिन्छ। यो वाइ एक्सिसमा पार्टिकल भाइब्रेट गर्दैछन् र डिस्टर्बेन्स एक्स एक्सिसमा अगाडि बढ्दैछ, यस्तो केही देखिन्छ। यो जुन माथि उठेको यो जुन भाग हो, हेर्दैछौ, एउटा पोर्सन माथि छ, अर्को तल छ, फेरि माथि छ, फेरि तल छ, अझै डिस्टर्बेन्स अगाडि गयो भने यसै गरी बन्दै बन्दै जाने हो। एउटा पोर्सन माथि, अर्को पोर्सन तल, यहाँ एउटा पोर्सन माथि, अर्को पोर्सन तल, एउटा पोर्सन माथि, अर्को पोर्सन तल, यहाँसम्म मात्रै डिस्टर्बेन्स आएको छ। अझै अगाडि गए पनि फेरि यस्तै पनि बन्दै जान्छ, थपिँदै जान्छ। अब मिडियममा वेभको प्रोपागेसन भएको थिएन भने मिडियमका सबै पार्टिकल्सहरू यो एक्स एक्सिसमा आ आफ्नो ठाउँमा बस्थे। सबैको मिन पोजिसन कहाँ छ अरे? एक्स एक्सिसमा छ। All of them have got mean position on x-axis. So this is called normal condition. In a normal condition, when there is no any wave propagating through the medium, then all of its particle would be lying on x-axis. So this position on x-axis represents normal position. Normal position means when there is no any disturbance propagating. अब जब वेभ जाँदैछ, जब डिस्टर्बेन्सको प्रोपागेसन हुँदैछ त पार्टिकल्सहरूको यस्तो पोजिसन देखिन्छ। यो माथि उठेको यो जुन पार्ट हो यसलाई क्रेस्ट भन्छन्, क्रेस्ट भन्छन्। सुनिराख है, यसमा दुई खालको कुरा किताबहरूमा पाउँछौ। यो माथि उठेको यो जुन भाग छ यसलाई कतिपय किताबहरूले क्रेस्ट भन्छन्, यो माथि उठेको भागलाई, र कतिपय किताबले यो जुन पिक छ नि, पिकवाला पोइन्ट, त्यो पिकलाई नै क्रेस्ट भनिदिन्छ, त्यो पिकलाई नै क्रेस्ट भन्छ। त्यसै गरी यो तल यो जुन यो आएको भाग हो, यो डिप्रेस्ड रिजन हो, यसलाई भन्छौँ ट्रफ, ट्रफ। र कतिपय किताबले यसको सेन्टरलाई नै ट्रफ मान्छ, यसलाई ट्रफ, यसलाई क्रेस्ट, एउटा एनालाइसिस। र अर्को तरिका के हो, यो माथि उठेको पुरै भागलाई नै क्रेस्ट भन्छन् र तल धसेको भागलाई नै डिप्रेसन भन्छन्। ठिक छ, हामी यसरी लेखौँला ताकि दुईटै कुरा त्यसमा समेटियोस्। अनि यो त टी टाइममा खिचिएको फोटो हो नि, यो त टी टाइममा खिचिएको फोटो हो। त एकछिन पछि जब यसैलाई तिमी हेर्छौ, एकछिन पछि जब डोरीको यही पार्टलाई हेर्छौ त यही सिचुएसन त रहँदैन, किनभने अहिले यो पार्टिकल आफ्नो पिकमा छ, एकछिन पछि त यसको पोजिसन केही अर्कै हुन्छ, एकछिन पछि यो पार्टिकलको पोजिसन केही अर्कै हुन्छ, यो पार्टिकलको पोजिसन केही अर्कै होला, यसको पोजिसन केही अर्कै होला। त्यसो भए यो जे देखिन्छ त्यो टेम्पोररी हो। एकछिन दीपक सर के भन्दै हुनुहुन्छ? बेसी हो। तपाईँले त्यो मिटिङ आइडी छाडिहाल्नुभयो। पहिला सेटिङमा जाने।
जुम गर्ने हैन, यहाँ हो नि त, ल भाइ, त म के भन्दैछु, यो त टी टाइममा नै यस्तो देखिएको हो। जति बेला तिमीले फोटो खिच्छौ त्यति बेला यो देखिएको हो। एकछिनपछि यो पार्टिकल फेरि अर्कै पोजिसन हुन्छ, यो पार्टिकल फेरि अर्कै पोजिसन हुन्छ। भन्न खोजेको यति बेला जो आफ्नो पिकमा छन्, एकछिनपछि त्यही पिकमा हुन्छ जरुरी छैन, अर्कै पिकमा आइदिन्छ। त्यही भएर यो जे ड्र गरिएको छ, यो जे देखिन्छ त्यो एउटा सर्टेन टाइममा देखिन्छ र यो टेम्पररी पोजिसन हो, यो टेम्पररी पोजिसन हो। यो म्याथ हो सर। यो कुन ग्रुप हो भाइ?
म्याथ्स ग्रुप हो सर।
Math group.
Math हो नि?
हजुर सर।
तिमीहरूकोमा मेरो क्लास थियो कि दीपक सरको?
तपाईँकै थियो सर।
सर।
मेरै थियो?
हजुर सर।
हजुर सर।
ल भाइ, अलिक यहाँ त्यो कन्फ्युजन। त यो जे देखिन्छ त्यो टेम्पोररी हो, पर्मानेन्ट होइन, सधैँभरि डोरी यसै गरी बसिरहने होइन। मैले भन्न खोजेको हो, यसलाई लेख क्रेस्ट, CREST, crest. यसलाई लेख ट्रफ, TROUGH। र जति जति डिस्टर्बेन्स अगाडि बढ्दै जान्छ नयाँ नयाँ क्रेस्टहरू, क्रेस्ट ट्रफहरू यसमा थपिँदै जान्छन्। अहिले जस्तो दुईटा क्रेस्ट, दुईटा क्रेस्ट, दुईटा ट्रफ देखिएको हो, डिस्टर्बेन्स यहाँसम्म आएको छ। अझै अगाडि गयो भने नयाँ क्रेस्ट, नयाँ ट्रफहरू थपिँदै जान्छन्। त पहिलो कुरा यो क्रेस्ट भनेको के हो त्यो लेखौँ त। What is crest? What is crest? लेख, it is portion of medium It is portion of medium, अलिक मोटो खालको मात्र। It is portion of medium which is temporarily raised, which is temporarily raised above normal position of particles of medium The center of crest is corresponding to position of which is temporarily raised above normal position of particles of medium during Propagation of transverse wave. Full stop. Center of crest is corresponding to position of maximum displacement, is corresponding to position of maximum displacement along positive y axis, along positive y axis. त्यो अलिक तल लेखेर नदेखिएको हो। ए भाइ, तल लेखेर नदेखिएको कि के भएको?
भिडियो क्लियर नभएर हो सर त्यस्तो।
कलेजको नेट एकदम स्लो छ सर।
भिडियो नै क्लियर छ। भिडियो क्लियर नभएर हो सर। भिडियो क्लियर नभएर हो सर।
कलेजको नेट एकदम स्लो छ सर।
दिन्छु साले, आएर लात्तै दिन्छु। म नेटबाट पढाउँदैछु अहिले। म नेटबाट पढाउँदैछु। सिङ्गल डाटा एउटा क्लासको लागि युज गरेको। के को नेट? तिम्रो नेटमा समस्या छ। तिम्रो नेटमा पो समस्या छ।
सर, भिडियो क्लियर आएको छैन।
गोली मार्छ मलाई। देखिन्छ?
हो सर, देखिन्छ।
देखिँदैन।
अब बुवालाई भन्ने राम्रो इन्टरनेट लगाइदिन तिमी आफ्नोमा। It is portion of medium. It is portion of medium which is temporarily depressed, which is temporarily depressed below normal position of particles of medium during propagation of transverse wave. During propagation of transverse wave. त्यसै गरी लेख सेन्टर अफ ट्रफ is, सबै बोलेको, आमाको, बुवाको, बाख्राको, गाई भैँसी सबै सुनाउने हामीलाई, बुझ्यौ नि? Center of trough is corresponding to maximum displacement
Ajay sir, mic off गर्न यार।
Along negative y-axis. कस्तो राम्रो भएको तिमीहरू क्लासमा बसेर पढ्दा आफ्नो आवाज, खराब आवाज मात्रै सुनाउँथ्यौ, बोलेर डिस्टर्ब गरेर हाँसेर। अब यो अनलाइन भएपछि नि बाख्राको आवाज, खसीको आवाज है ब्याकग्राउन्डबाट आइरहेको छ, कराएको, बच्चा कराएको सबै सुनिन्छ अनि मेरो आवाज सुनिँदैन। ए यो रामजनम के यो हात देखाएको, हात निकाल हटाऊ। यस्तो जे पाए त्यो त्यहाँ गरिरहेको छु भने कसरी सुनिन्छ? हात हटाऊ रामजनम, नभए हात काट्दैछु। त मूल कुरा कहाँनिर आयो भन्दा ट्रान्सभर्स वेभको प्रोपेगेसनमा अल्टरनेटली क्रेस्ट र ट्रफहरू बन्दै जान्छन्, थपिँदै जान्छन् र डिस्टर्बेन्स अगाडि बढ्दै जान्छ। एउटा टाइममा दुईटा क्रेस्ट दुईटा ट्रफ देखियो भने एकछिनमा नयाँ क्रेस्ट थपिन्छ, नयाँ ट्रफ थपिन्छ, फेरि क्रेस्ट, फेरि trough and so on. You can say that propagation of transverse wave takes place due to alternate formation of or due to formation of alternate crest and trough. त यो थियो ट्रान्सभर्स वेभको कथा। अब अलिकता लङ्गिच्युडनल वेभको बारेमा थोरै कुराहरू गरौँ। बेस्ट एक्जाम्पल हो साउन्ड वेभ लङ्गिच्युडनल वेभको, where we say that direction of propagation of disturbance and direction of vibration of particles of medium are parallel to one another or they are along the same axis. क्लासमा बसेको बेला म बोल्छु, तिमीहरू सुनेको हुन्छौ। जब म बोल्छु त मेरै अगाडि, मुखको अगाडि रहेको एयर पार्टिकल्सलाई मैले भाइब्रेट गराएको हुन्छु, आफ्नै ठाउँमा भाइब्रेट गर्छ मिन पोजिसनको अगाडि पछाडि। त्यसले आफूभन्दा अगाडिको पार्टिकललाई भाइब्रेट गराउँछ, त्यसले आफूभन्दा अगाडिको पार्टिकललाई भाइब्रेट गराउँछ, त्यसले आफूभन्दा अगाडिको पार्टिकललाई भाइब्रेट गराउँछ। हुँदा हुँदा डिस्टर्बेन्स एक तरिकाले जुन डाइरेक्सनमा तिमीहरूतिर आइरहेको हुन्छ त्यही डाइरेक्सनमा पार्टिकल्सहरू पनि भाइब्रेट गरेको हुन्छ र यो जुन वेभ हो त्यसलाई भन्छ हामी लङ्गिच्युडनल वेभ। त हेडिङ देऊ longitudinal wave. Longitudinal wave. लेख wave motion in which direction of vibration of particles of medium is parallel to the direction of propagation of wave is called, लेख्नु पर्ला, is called longitudinal wave. It is also called pressure wave ray. It is also called pressure wave. यो के भनेको हो, यसलाई किन प्रेसर वेभ भनेको छ, बिस्तारै बिस्तारै आउँछ। लगभग आधा कुरा यो वेभ च्याप्टरमा हामी यो लङ्गिच्युडनल वेभ, साउन्ड वेभकै बारेमा गरेको हुन्छौँ। त्यसलाई किन प्रेसर वेभ भनेको अहिलेदेखि नै एकछिनमा सुरु भइहाल्छ। यसको नाम प्रेसर वेभ किन?
अघि जसरी ट्रान्सभर्स वेभमा क्रेस्ट र ट्रफ बन्दै बन्दै डिस्टर्बेन्स अगाडि बढ्छ मैले भने, ती कुराहरू अझै क्लियर म गर्छु कति बेला जब ग्राफिकली रिप्रेजेन्टेसन गर्छु, अर्को क्लासमा गर्ने कोसिस गर्छु। त्यो स्केल ल्याएर बनाएर सबै देखाउँछु जहाँ तिमी बुझिहाल्छौ कि कसरी यो क्रेस्ट र ट्रफहरू बन्दैछ। त्यसै गरी लङ्गिच्युडनल वेभमा क्रेस्ट र ट्रफको ठाउँमा कम्प्रेसन र रेयरफ्याक्सन भन्ने भन्दो रहेछ। मैले एक्जाम्पल लेखेर साउन्ड वेभ, साउन्ड वेभ यो हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू थुप्रो छन् जसमा हामी सर्टेन पाइपलाई युज गरेको हुन्छौँ, जस्तो बाँसुरी भयो है, त्यस्तै खालको थुप्रो इन्स्ट्रुमेन्टहरू हुन्छ जसमा हामी पाइपलाई युज गरेको हुन्छौँ, त्यसलाई भन्छौँ अर्गेन पाइप। पछि पढ्नु पनि छ। त्यो अर्गन पाइपमा जुन एयरको कलम हुन्छ त्यसमा भएको एयरको जुन भाइब्रेसन हुन्छ त्यो पनि लङ्गिच्युडनलै हुन्छ। त्यो पनि लेखिराख, vibration of air column in organ pipe. पहिलो कुरा त कम्प्रेसन भनेको प्रेसर बढी भएको रिजनलाई कम्प्रेसन भन्छ र रेयरफ्याक्सन भनेको कम प्रेसर वाला रिजनलाई रेयरफ्याक्सन भन्छ। त अहिले म तिमीलाई यहाँ बुझाउँछु कि कसरी कुनै मिडियममा एक ठाउँमा प्रेसर बढाउँदा वा एक ठाउँमा प्रेसर घटाउँदा त्यो चिज घटेको प्रेसर वा बढेको प्रेसर कसरी एक ठाउँबाट अर्को ठाउँमा सर्दै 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 जान्छ। म एयर मिडियमको एक्जाम्पल लिएँ। तिमीहरू सबैलाई थाहा भएको कुरा हो कि कुनै पनि मिडियममा वा एक्जाम्पल एयर मिडियमै भनिसकेपछि त्यो एयर मिडियममा एयरको जुन फ्लो होला नि त्यो जहिले पनि हायर प्रेसरबाट लोवर प्रेसरतिर हुँदो रहेछ। यदि दुईटा डिस्टिङ्क्ट पार्ट बनायो एयर मिडियममा जसमा एउटामा प्रेसर बढी छ र अर्कोमा प्रेसर कम छ भने एयर बढी प्रेसरबाट कम प्रेसरतिर आफै रस गरेर जाने होला, भाग्ने होला। हो, यही कुरालाई म यहाँ बुझाउन खोज्दैछु। थोरै ध्यान दिने, किताबमा त यी कुराहरू लेखेको हुँदैन, सिधै कम्प्रेसन भन्छ रेयरफ्याक्सन भन्छ भनिदिन्छन् र रियलाइज गर्नलाई तिमीले थोरै टाइम दिनुपर्छ। ल, यो एयर मिडियम हो, यो एउटा एयर मिडियम हो, ठिक छ। एयर मिडियम हो भने पहिले यो कुनै खास प्रेसरमा होला, मानव कोठाभित्रकै एयर हो, त्यसको प्रेसर कति होला, एटमोस्फेरिक प्रेसरसँग इक्वल हुन्छ, जसलाई हामी एपी not भन्छौँ, एटमोस्फेरिक प्रेसर। मिडियम युनिफर्म छ, सबै ठाउँको प्रेसर पीनट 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 एकै नासको छ। अब तिमी के गर, यहाँनिर एउटा पिस्टनको व्यवस्था गरेँ मैले, पिस्टन बनाएँ। पिस्टनलाई अलिकता इनवार्ड म पुस गरिदिन्छु, अगाडि जब थोरै सार्छु त्यसले के गर्छ, यो आफ्नो छेउको जुन यसको एयर पार्टिकल्सहरू छन् त्यसलाई पुस गर्दै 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 एउटा यहाँ रिजन बनाउँछ, एउटा रिजन बनाउँछ, जुन रिजनमा भएको एयरको पार्टिकल्सको प्रेसर बाँकी रहेको पार्टमा रहेको एयरको प्रेसर भन्दा के छ? अलिक बढी भइदियो। किन बढी भइदियो? किनभने यताबाट हामीले कम्प्रेसनलाई, यताबाट हामीले पिस्टन पुस गरेका छौँ। त पिस्टनसँग टाँसिएको पिस्टनको छेउछेउमा रहेको जुन एयर पार्टिकल्स होला त्यसमाथि प्रेसर बढ्यो। यो एउटा रिजन बन्यो, रिजन वान, जसमा प्रेसर के छ? अलिकता बढी छ। कसको भन्दा बढी छ त? पी not भन्दा बढी छ। कसको भन्दा बढी छ रे? पी not भन्दा बढी छ। त यसको प्रेसर पी not भन्दा बढी छ, तर यो ठाउँको प्रेसर के छ? पी not नै छ। त यहाँ त ब्यालेन्स भएन सिचुएसन। अब के होला? यो प्रेसर बढेको यो रिजनले आफ्नो छेउमा रहेको जुन यो एयर पार्टिकल्सहरू छन् त्यसलाई के गर्छन्? पुस गर्छन्। पुस गरिदिएपछि अब यो जुन रिजन टू छ, यो रिजन टूको प्रेसर बढी भइदियो। किन भइदियो? जे काम रिजन वानमा पिस्टनले गरेको थियो त्यो काम रिजन टूमा रिजन वानले गरेको छ। रिजन वानले रिजन टूलाई प्रेस गर्यो त प्रेसर बढी भइदियो रिजन टूको, र यो रिजन वान आफै नर्मल भइदियो। किनभने त पुस गर्यो त आफै के भयो? रिल्याक्स भयो। Pressure one, sorry, region one relax भयो, तर प्रेसर बढी भइदियो रिजन टूको। यसले के गर्ने होला? आफ्नो अगाडिको जुन एयर पार्टिकल छन् त्यसलाई पुस गर्छन् र त्यसको प्रेसर बढाइदिन्छ र आफै नर्मल भइदियो। थ्रीले के गर्ने होला? आफ्नो अगाडिको रिजन फोरको प्रेसर बढाइदिने होला र आफू नर्मल भइदिएला, होइन? हेर, यहाँ तिमीले प्रेसर बढाएको थियौ, कम्प्रेसन बनाएको थियौ, त्यो कम्प्रेसन त यहाँबाट सरेर यहाँ आयो, यहाँबाट सरेर यहाँ आयो, यहाँबाट सरेर यहाँ आयो, अझै कति जान बाँकी छ। हामीले केही गरेनौँ राजा, एकचोटि कम्प्रेसनलाई अगाडि पुस गर्यौँ र एउटा कम्प्रेसन बनेको थियो जो कि सुरुमा यहाँ देखिएको थियो, त्यो एकछिनपछि सरेर यहाँ गइदियो, त्यो एकछिनपछि सरेर यहाँ गइदियो, त्यो एकछिनपछि सरेर यहाँ गइदियो। कम्प्रेसन बिस्तारै बिस्तारै अगाडि कतिवटा कम्प्रेसन? एउटा, एउटा हो कि होइन? यहाँ जब थियो त कतिवटा थियो? एउटा। जब यसबाट यसमा आयो त कतिवटा भयो? फेरि एउटा। किनभने यो के भइदियो? यो अब कम्प्रेसन रहेन, यो नर्मल भयो। एउटा कम्प्रेसन यहाँ देखियो, त्यसले यसलाई साले कम्प्रेसन बनाइदियो, यो आफै नर्मल भइदियो। फेरि यता, फेरि यता, हेर, एउटा एकचोटि पिस्टनलाई अगाडि पुस गर्दा एउटा कम्प्रेसन बन्यो, त्यो यहाँबाट रिजन वानबाट रिजन टूमा, टूबाट थ्रीमा, थ्रीबाट फोरमा, फोरबाट फाइभमा एन्ड सो अन अगाडि बढ्दै जान्छ। पाँचचोटि त्यसै गरी पिस्टनलाई पुस गरेको थियो भने के हुन्थ्यो? एक, एउटा कम्प्रेसन, दुई, अब त्यसलाई पछ्याउँदै दोस्रो कम्प्रेसन पनि भाग्न थाल्छ, तिन। जतिचोटि अगाडि पुस गर्छौ, प्रेसर बढाउँछौ, त्यतिवटा कम्प्रेसन बन्छ। यो त कम्प्रेसन भन्ने कुरा भयो, यो कम्प्रेसन भन्ने कुरा भयो। अब हेर, रेयरफ्याक्सन भन्ने कुरा बुझाउँछु। फेरि त्यही कुरा, त्यही सेटअप, एयर मिडियम यो ट्युबमा भरेको छ। यहाँ मिडियम होमोजेनियस छन्, सबै ठाउँमा प्रेसर के छ रे? एकै नासको छ। कति छ? पी not छ। बस यहाँ फेरि पिस्टन राख्ने र यसपालि के गर्छु म? पिस्टनलाई के गर्छु? हल्का बाहिर तानिदिन्छु, हल्का बाहिर तानिदिन्छु त के हुन्छ? यो पिस्टनको छेउको जुन यो रिजन छ यसको प्रेसर के होला? के होला रे? पी not भन्दा कम हुन्छ कि बढी हुन्छ? घट्न जान्छ।
घटेको प्रेसर घटेको, यो रिजन 1 बन्यो, रिजन 1 को प्रेसर घट्न गयो, तर यताको प्रेसर के छ? पी not नै छ, बढी नै छ। यहाँको प्रेसर कम छ, यताको प्रेसर बढी छ, यताबाट एयर भागेर यसमा आइदिने होला। यो छेउको एयर यसमा आइदियो, जहाँ छेउको एयर यसमा आयो त्यसको प्रेसर भइदियो नर्मल। अब यहाँ प्रेसर घटेको रिजन यो बनिदियो, रिजन 2। प्रेसर रिजन 2 को प्रेसर, रिजन 2 को प्रेसर के भयो? अब कम छ, यताको प्रेसर बढी छ, त एयर बढी प्रेसरबाट फेरि भागेर यसमा आइदिएर यसलाई नर्मल बनाइदियो र आफै कम प्रेसर वाला रिजन 3 बनिदियो। रिजन 3 को प्रेसर कम छ, अगाडिको प्रेसर बढी छ, त बढी प्रेसर वाला रिजनबाट एयर फेरि रिजन 4 मा, रिजन 3 मा आएर यसलाई नर्मल बनाइदिने होला, आफै कम प्रेसर वाला रिजन बन्थ्यो। हेर, कम प्रेसर वाला रिजन पहिला कहाँ थियो? 1 मा, जसलाई रेररफ्याक्सन भन्यौँ। त्यो सरेर कहाँ गयो? 2 मा। त्यो सरेर कहाँ गयो? 3 मा, एन्ड सो अन। अगाडि को बढ्दैछ यसपालि? बढी प्रेसर वाला रिजन कि कम प्रेसर वाला रिजन? कम प्रेसर वाला। एउटा कम प्रेसर वाला रिजन रेयरफ्याक्सन बनाउन के गर्नु पर्यो? एकचोटि पिस्टनलाई भित्र तान्नु पर्यो। र एउटा कम्प्रेसन बनाउन के गर्नु पर्यो? एकचोटि पिस्टनलाई इनवार्ड पुस गर्नु पर्यो। कसैले एकचोटि पिस्टनलाई इनवार्ड पुस गरेर छोडिदियो भने के हुन्छ? एउटा जम्मा कम्प्रेसन बन्छ, त्यही भागले गर्छ यहाँ यहाँ यहाँ। एकचोटि पिस्टनलाई आउटवार्ड तान्यो भने के हुन्छ? एउटा रेयरफ्याक्सन बन्छ जो सर्दै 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 अगाडि जान्छ। अब समाज सोच, तिमी पिस्टनलाई तिमी हातले समात र लगातार inward outward inward outward inward outward move गर्दै गयो भने लगातार compression rarefaction compression rarefaction compression रेयरफ्याक्सनको एउटा सिरिज नै के हुन्छ? अगाडि बढ्दै जान्छ र यसैलाई भन्छौँ प्रोपेगेसन अफ लङ्गिट्युडनल वेभ। यसमा खासमा सर्दैछ को प्रेसर, एक ठाउँमा जुन प्रेसर बढायो त्यही अगाडि बढ्दै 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 सर्दै सर्दै गएको छ। एक ठाउँमा जहाँ प्रेसर घटायो त्यही घटेको प्रेसर अगाडि बढ्दै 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 गएको छ। र एक ठाउँमा प्रेसरमा चेन्ज ल्याउँछौँ मिडियममा र त्यो चेन्ज बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ। यसैले भन्छौँ लङ्गिट्युडनल वेभ। र जसरी त्यहाँ क्रेस्ट र ट्रफ बन्दै थियो, यहाँ को बन्दैछ? कम्प्रेसन र रेयरफ्याक्सन। लगातार डोरीमा क्रेस्ट र ट्रफ चाहिन्छ भने तिमीले के गर्नु पर्यो? लगातार डोरीलाई up and down up and down oscillate गरिराख्नु पर्यो। कसैले डोरीलाई समात्यो, सुन, यहाँ मिन पोजिसनमा राखेको छ, माथि लग्यो र माथिबाट यहाँ ल्यायो, आधा ओसिलेसन गर्यो, एउटा क्रेस्ट मात्रै बन्छ। यति गरेर छोडिदियो भने के हुन्छ? एउटा क्रेस्ट बनेको भाग्दै गर्छ। वा डोरीलाई समातेर तल लग्यो, मिन पोजिसनबाट फर्काएर मिन पोजिसनमा ल्यायो, हाफ ओसिलेसन गर्यो नि, एउटा ट्रफ बन्छ मात्र, त्यही ट्रफ भागिरहेको हुन्छ। एकचोटि वान ओसिलेसन गरायो, माथि लग्यो, मिन पोजिसनमा ल्यायो, तल लग्यो, फेरि फर्काएर मिन पोजिसनमा ल्यायो, वान ओसिलेसन गर्यो नि, एउटा साइकल बन्छ। के भन्छ? एउटा साइकल। त्यही एउटा साइकल अगाडि बढ्छ। लगातार डोरीलाई अप एन्ड डाउन चेक गरिराख, लगातार क्रेस्ट ट्रफहरूको सिरिज अगाडि बढ्दै गरेको हुन्छ। जसरी यहाँ लगातार तिमीले इनवार्ड आउटवार्ड मुभ गर्दै गयो भने लगातार कम्प्रेसन रेयरफ्याक्सनहरू अगाडि बढ्दै जान्छ। स्थिति यस्तो छ। नेक्स्ट टाइम यो कम्प्रेसन के हो, रेयरफ्याक्सन के हो त्यो पनि लेखौँला, अनि ट्रान्सभर्स वेभको ग्राफिकल रिप्रेजेन्टेसन पनि बुझाउँछु। तो मिलते हैं ब्रेक के बाद। धेरै कुराहरू पढाएँ।